खासै छैन होला गाइस, त्यस्तो त्यति साह्रो त छैन होला, अलरेडी लगभग लगभग त्यो 15 किलो जति हो। टक्क मेरो चाहिँ सबै यहाँ सुटकेसमा मेरो सबै लुगाहरू प्याक भइसकेको छ। अनि टक्क मेरो बुढीको चाहिँ यहाँ छ। यहाँ अस्ति नै दार्जिलिङ सिक्किम गएको मैले होटलबाट उठाएर ल्याएको।
चोरेर ल्याएको, चोरले।
चोर के चोऱ्यो भने गाइस
टाढा।
सुटकेस नै बोकेर मैले बारम्बार भन्छु कि सधैँ बुढाको भरमा बसेर हुन्न बुढी, सधैँ म तिम्रो साथमा हुन्छु भने हुन्न, म कहिले कता। उत्तम दाइको त फेरि यहाँ छ नि फेरि गाइज, माल नयाँ प्यान्ट मिलेनियमको ब्रान्ड मात्र 3300।
हामी आउँदैछौँ बुटोल, लुम्बिनी, चितवन, काठमाडौँ, गोर्खा।
बुटवल, लुम्बिनी, चितवन, काठमाडौँ, गोर्खा। हाम्रो चाहिँ भर्खरै बुढाबुढीको कल पऱ्यो क्या, के कुरा भने म हुक्का खान जान्छु भनेको, अनि मलाई जान दिएको थिएन। अनि त्यही कुरामा चाहिँ यसो हल्का बुढाबुढीको ठाडाठुडी पऱ्यो। ठिक छ, त्यो कुरा साइडमा लगाइदिउँ। अब हामी लागौँ हाम्रो इन्ट्रोतर्फ। सो ल 1 2 3, हेलो एभ्रिवान, नमस्ते, जोजोलपा, welcome back to our YouTube channel.
Hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड fine.
हामी पनि एकदम फिट एन्ड Fine छैनौँ, किनकि मेरो बुढी अलिअलि बिरामी छ गाइज। हजुरहरूले हिजो एकदम तपाईँहरूले हिजोको भ्लग हेरिसक्नु भयो होला, मेरो बुढी बिरामी छ।
अहिले अलि अलि बेटर भएको छु,
अनि आज चाहिँ न्यू डे भन्न पनि मिलेन होइन, भ्लग त हो
तर न्यू डे न्यू भ्लग त हो, तर हामीले भ्लग चाहिँ बेलुकातर्फ चाहिँ स्टार्ट गरेको छौँ।
स्टार्ट गर्दैछौँ। आज चाहिँ भ्लग हामीले बेलुका स्टार्ट गर्दैछौँ,
अनि हजुरहरूले आजको दिउँसोको भ्लग त हिजो मतलब हिजोको दिनको हेरिसक्नुभयो। त्यतिखेर म अब यतिखेर म अलिकति रिकभर, मतलब मलाई अलिकति पेन भएको छैन, अलिक कम छ, अनि त्यही भएर चाहिँ इन्ट्रो गरेको।
भरिसक्यो होला छैन, अलिक कम भएको छ। त्यही भएर एकछिन ल, त्यही पेन कम भएको भएर बुढाबुढी एकदम जोस र जाँगरको अनि फुल एनर्जीको साथमा हामी तपाईँहरूलाई केही कुराहरू भन्न आएको छौँ नि त होइन, तपाईँहरूलाई केही कुरा भन्न आएको छौँ। ल सबैलाई एकचोटि आँखा चिम्म गर्नु त, गर्नु भने होइन, हामीले आँखा चिम्म गरौँ। 1 2 3, we are,
के भन्नु आँखा गरेर हुन्छ ल भन।
त्यही भन्न लागेको मैले। ल ल ल गाइस, फेरि सबले एकचोटि आँखा बन्द गर्नु है, एकचोटि सबैले बन्द गर्नु, हामीले बन्द गर्छौँ ल है, तिमी बन्द गर ल। 1 2 3, we are
We are coming,
A
हामी आउँदैछौँ बुटोल, Lumbini, Chitwan, Kathmandu, Gorkha.
Butwal, Lumbini, Chitwan, Kathmandu, Gorkha and लास्टमा Pokhara. So are you excited? Yes भन्ने त ल है गाइज। त्यही नि यो भ्लग आउँदा सायद हामी बुटवल पुगिसकेको हुन्छौँ होला होइन। अनि त्यहाँबाट त्यही हो गाइज। अनि अब तपाईँहरूलाई भन्न आएको, तपाईँले हिजोको भ्लग हेर्नुभयो होला, हिजो दिउँसोको हो यो, अनि यो चाहिँ त्यही दिन बेलुकाको हो, बेलुका मैले स्टार्ट गर्दैछु भ्लग चाहिँ। सो अनि अहिले सुरुमा चाहिँ यहाँ तपाईँहरूको सिस्टर है, उयो हरिप गोरा है, पत्ता बुढी दामी देखेको त भगवान् कसम सानो यार। गाइज हेर्नु न, तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो बवाल देखेको यार। ल
आज मैले मुख नि धोएन साथीहरू, हजुरलाई थाहा नै छ होला म एकदम गाह्रो भएको थियो आज भनेर। म सँगसँगै मेरो बुढाले पनि धुनु भएन,
म पनि धएन
अनि त्यही हो।
गाइज। तपाईँहरूलाई थाहा छैन, हिजो ए तपाईँहरूले दिउँसो यस्तो स्याड भए मान्छे रको राई गएर करा करा गरेर मान्छे आज अहिले आएर त फिट भइसक्यो, किनकि माछा किनकि अब हामी जाँदैछौँ टुरको लागि। खास अब सबै कुराहरू सबै हिजोकै भ्लगमा भनिसकेका छौँ, दुई सयको भ्लगमा होइन। अनि अब हामी जाँदैछौँ घुम्नको लागि चाहिँ गाइज है। पहिला सुरुमा मेरो बुढीलाई तिमी के भन्नु त ल, सायद फर्स्ट टाइम होला हामी बुढाबुढीको यति, I mean
होइन, हामी फर्स्ट टाइम बिहा गरेपछि हामी सुटिङको लागि नि बुटोल गएको थियौँ, तर लङ टुर भने जे भयो नि त्यो पनि घुम्नै गएको त हो नि।
बुटवल होइन कि टुरको लागि, टुरको लागि हो, तर जस हामी चाहिँ अहिले चाहिँ अब धेरै ठाउँको लागि ट्राभलिङको लागि चाहिँ हामी अब फर्स्ट टाइम बुढाबुढी बिहे गरेपछि जाँदैछौँ हामी बुढाबुढी बुटवल अनि लुम्बिनी, चितवन, काठमाडौँ अनि गोर्खा अनि ब्याक टु पोखरा। अनि हामी चाहिँ एकदमै एक्साइटेड छौँ तपाईँहरूसँग, तपाईँहरूलाई केही नयाँ ठाउँ देखाउन, केही नयाँ कुराहरू देखाउन अनि तपाईँहरूसँग भेट्नको लागि होइन।
एक्साइटेड छौँ।
भनौँ न अब त्यही जस हामीलाई टेक्स्टहरू चाहिँ अहिले चाहिँ ओइल नै आइरहेको छ, जस अब कसम गफ लागेको होइन मैले होइन, जस बुटवलबाट चाहिँ अनि एकदम धेरै बुटवल र काठमाडौँबाट चाहिँ बढी टेक्स्टहरू आइरहेको छ होइन, अन्तबाट भन्दा चाहिँ। अनि त्यही हो, हामी चाहिँ अब एकदम एक्साइटेड छौँ तपाईँहरूलाई भेट्नको लागि, एकदम आतुर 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 छौँ।
आतुर अन्त बुढी त यहीँ छ, बुटोल जाने किन आतुर भयो?
अर्को छ नि त त्यो होइन होइन, त्यो टाउको हेर्नु, त्यो गएको कुरा नगरे फेरि भन्दैछु मैले।
भनेपछि उत्तम दाइको बुटोलमा एक छैन होला।
जिस्काइदिएको यत्तिकै जसैले हानिदिएको मैले।
गाइज जे नि भन्छ। अनि गाइज त्यही हो, अब जस
उत्तम दाईको त पहिला नेपाल अधिराज नेपालभरिकै ठाउँ एकुन्टा ठाउँमा एकुन्टा गर्लफ्रेन्ड थियो होला।
थियो नभएन, कसम चाहिँ थियो। अनि त्यही हो, त्यस्तो कुरा छोडिदिनु क्या गाइज होइन। अनि त्यही हो, हामी चाहिँ अब घुम्न आउँदैछौँ अनि तपाईँहरूलाई भेट्नको लागि होइन, टक्क हुन्छ नि कुराहरू गर्नको लागि। जस हामी चाहिँ एकदम ओभरै एक्साइटेड भएर अब घुम्नलाई हामी जाँदैछौँ। खास भोलि पनि जान पाउनु कि भनेर टेन्सन थियो, किनकि मेरो बुढीलाई एकदमै पेन भएको थियो। हिजो बेलुकादेखि पेन भएको, आज दिउँसोसम्म 3-4 बजीसम्म हिजो बेलुकादेखि पेन भएको होइन तिमीलाई?
मलाई हिजोदेखि पेन भएको सम्झ्यो
तिमीलाई हिजो बेलुका भएन कि भन्न खोज्छ, बढी बढी ओभर पेन भन्न खोजेको कि पागल। पहिला पनि तिमीले भन्थ्यौ भन्नु त, तर हिजो चाहिँ अलि ओभरै भएको हो। अनि त्यहाँबाट चाहिँ गाइज थोरै आउन अब आऊ यहाँ आऊ, यहाँ आऊ, यहाँ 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 चल न, उताको भ्यू पनि देखाइदिनु न अनि।
किन
अनि त्यहाँबाट गाइज, अनि त्यहाँबाट चाहिँ अब अनि त्यहाँबाट अब जस ओभर पेन भएको थियो। अनि आज चाहिँ जस अहिलेसम्म चाहिँ अब अहिले ठिक छ। अब मेरो बुढीलाई गाह्रो हुन्न मलाई थाहा भइसक्यो। अनि जस देखाएको छ कि पागल।
म देखेँ छैन होला सायद।
अनि त्यहाँबाट त्यही हो गाइज, हामी चाहिँ अब हामी चाहिँ अब पहिला अब यता हल्का खाजा अहिले पनि खाना त चाउचाउ बनाएर खाएको, फेरि पनि खाना पर्ने हुन्छ चाउचाउ बनाएर चाहिँ।
प्याकिङतर्फ लाग्छ एकछिनमा।
अनि हामी आज सबै प्याकिङहरू सबै गर्नुपर्ने हुन्छ कि, किनकि अब हामी त अब बसमा जाने हो नि त। अनि अब हामी बसमा गइन्छ, अनि त्यही भएर अब सामानहरू सब प्याक गर्नु पऱ्यो। हुन त जेमा पनि सामान त प्याक त गर्नै पर्छ। अनि त्यहाँबाट हामी अब भोलि यहाँबाट बिहानै हिँडिन्छ होला गाइस। अब भोलि बिहान तपाईँहरूलाई हामीले अपडेट दिन्छौँ अनि कता के छ भनेर हामीले सुरुमा हामीले टिकटकमा पोस्ट गर्छौँ यो भिडियो होइन। अनि टक्क जस बुटोलबाट पनि अब धेरै मान्छेहरू कमेन्ट गरिरहनु भएको छ, भेट्नुपर्छ है, भेट्नुपर्छ है, भेट्नुपर्छ भन्छ। ठिक छ, ओके, we are coming होइन। अनि त्यहाँबाट अब त्यही नै होला। म अब मेरो बुढी एकदम ओभर एक्साइटेड छ, म नि एक्साइटेड नै छु। अब लागौँ हामी अब पहिला खाजा खान्छौँ, खाजा खाएर हामी प्याकिङतर्फ के के सामान लाने भनेर सबै छुट्याउनु पर्ने हुन्छ है। गाइस मलाई हेर्नु न, भर्खर दिउँसो बिराममा मान्छे अहिले यस्तो चल्ने हो, अहिले हेर्नु नाटक कस्तो नाटक गर्छ अहिले त।
दुखिरह पेट त
ल गाइस, अनि टक्क अब अनि अब हामीसँग अब मम्मी अब जान पाउनु भएन। म अब मम्मीको अपरेसनको कारणले गर्दाखेरि है। अनि टक्क हाम्रो मम्मी, हेलो मम्मी, अब हे मम्मीको आँखा लाइट पाल्नु हुनु कि है गाइस? ल ठिक छ, मम्मीलाई क्वेसन ओके। ल गाइस, अब चाउचाउ खाना पर्ने हुन्छ बनाएर। ल अनि टक्क अब यहाँ अब दिदी हुनुहुन्छ, के छ नि अब भोलि गइन्छ हामी त फेरि हेर्नु घुम्नलाई। अब
मलाई गिफ्ट चाहिन्छ है।
कस्तो त्यो आवाजै आएर क्लियर क्लियर नआएको भएको छ है त्यो।
हेर्नु
ल गाइस, चाउचाउ बनाएर खान्छु म चाहिँ होइन। अब फेरि अहिले पनि खाएको कसम, अहिले पनि दुइटा बनाएर खाएको, म हेरेँ नि अब फेरि दुइटा बनाउनु पऱ्यो, नानी र म खानु पऱ्यो चाउचाउ चाहिँ। पहिले मैले फेरि हरि मिठो बनाउँछु यस्तो चाउचाउ कसम के हेर्नु न, चाउचाउ यहीँ छ। ल हेर्दै गर्नु। सो गाइस, अनि अहिले चाहिँ हामी चाहिँ अब खाजाहरू खाएर चाउचाउ खाएर चाउचाउ सुप खाएर चाहिँ अब माथि रुममा जान लागेको। अनि किन जान लागेको भने त तपाईँहरूले थाहा पाइसक्नुभयो होला by the title, by the thumbnail हेरेर होइन। अनि अब हाम्रो हुँदैछ प्याकिङ। अब हामी कहाँ जाँदैछौँ त भन सानो, हामी कता जाँदैछौँ त?
रुमभित्र
हामी कोठाभित्र जाँदैछौँ गाइज। सो ए सरी, अनि हाम्रो चाहिँ अब यहाँ प्रे प्याकिङहरू चल्न पर्ने हुन्छ गाइज है। ल
गाइस हेर्नु अब सब मेरो बुढाले मेरो लुगा निकाल्दै।
भयो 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 भयो, आफ्नो आफू पनि निकाल्ने हो, कुन कुन लाने के के लाने मलाई केही थाहा छैन। त्यस्तो हुन्न सधैँ, मैले बारम्बार भन्छु कि सधैँ बुढाको भरमा बसेर हुन्न बुढी, सधैँ म तिम्रो साथमा हुन्छु भने हुन्न।
ल सामान प्याक गरिदिँदा त के ठुलो कुरा भएन।
म कहिले कता जानुपर्छ, सामान त प्याक गर्नु नि, सामान झिक न के के लाने भन्ने कुरा सामानहरू झिक, अनि टक्क भोलि के लाएर जाने भन्ने कुरा झिक। अनि हामी के नाटक नगर है फेरि, भरे त्यत्रो खान्छ त तँलाई पेट देखेन अहिले औडा छ यार यो त यार।
उठ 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 उठ, म अब पेट दुखेर सुतेको। कसरी भनेको
के त अनि गाई झन् टक्क हामीले अनि टक्क उता बुटोलतिर गर्मी हुन्छ भनेर हामीले आहा
क्या हामीले मैले भने किन्नु भएको, मैले भनेर किन्नु भएको पैसा तपाईँले पो तिर्नु भएको।
के रे आहा ल गाइस टक्क हाम्रो पुरै व्यवस्था पनि तपाईँहरूतिर हावा हाला हेर्नु न, चलपल हालेको हेर्नु न गाइस।
ल्याउ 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 यहाँ।
मेरो बुढीले गर्दा मेरो हात सुन्ने यहाँ पुरै ठेल भइरहेछ गाइस, हेर्न सक्नुहुन्छ हजुरले, सुन्नेर ठोकेर यहाँ।
सो गाइस, अनि अब भर्खरै हामी तल जस माथिबाट तल आएर चाहिँ अब खाना खान लागेको। खाना त लगभग भ्याइ लागिसकेको छ होइन। मैले भर्खरै भिडियो बनाएको। म बुढी यहाँ थिएछ त हो एकमा टक्क मन बाबा त्यहाँ खाँदै हुनुहुन्छ। सायद अब हामीसँग बाबा मम्मी अब घुम्न जानुहुन्न होला है यसपालि। बाबाहरूको त फेरि, बाबा मम्मीको त फेरि छुट्टै टुर छ क्या उता। कता रे बुवा हजुर जाने?
फिक्स भएन।
पहिला मुस्ताङ,
ए पहिला मुस्ताङ हो, जे सब बाबाहरू घुम्न
खै एउटा कमेन्ट आएको क्या यहाँ। भोलि बाबाले त्यो गाडी भर्मलाई पठाइदिने हो अरे। हजुर ड्राइभर बोलाइसक्नु
त्यस पछाडि इलाम, त्यस पछाडि काठमाडौँ, धरान,
अनि इन्डिया होइन हजुर उता होइन
देखाउनु मम्मीलाई,
इलाम सिक्किमहरू बुवा त्यो बेला हामी पनि जान्छौँ हजुरसँग।
मम्मीले सही हो सही भन्नुभएको,
मम्मीलाई हेर्नु त यहाँ बाबा।
दार्जिलिङ,
मम्मीले सही हो सही भन्नुभएको।
दार्जिलिङ
होइन होइन, मम्मीले देखाउँछ, मम्मीले के भन्नुभयो अरे, होइन कफलामा भएको बुढाले भनेर भन्नुभयो मम्मी।
म त उता लाग्दैन, हाम्रो चारजना साथी छुट्टै छ क्या।
हजुर चारजना। आमामामा।
मम्मी जानुभन्दा अगाडि टायर हावा फालिदिनु है। तपाईँ लानु भएन भने त।
सम्झिने।
ए हजुरलाई लानु भएन भने बाबाले।
ल गाइस, त्यही नै हो। अब हामीले लुगा मलाई उ ल्याउनु न भाउजू साग।
तपाईँ बाबा हो?
ए होइन क्या, हामीले लुगाहरू के नि प्याक गरेन गाइस, लुगाहरू प्याक गर्नु पर्ने हुन्छ भाषा त खाएर होइन। यहाँ बसिरहेको छ यस प्योर त्यहाँ मान्छेले आनन्दले बसिरहेको छ। ल
सो गाइज अहिले चाहिँ खाना खाएर चाहिँ माथि कोठामा आएर बसिसकेको। अनि मलाई पेट दुख्ने छोड्ने पेट दुख्ने छोड्ने भइरह, तर दिउँसो भए जस्तो एकदम पेन चाहिँ भएन। अनि आज मलाई लास्टै गाह्रो भयो, मलाई दुईचोटि भमिट पनि भयो। मैले औषधि खाएको छैन कि, किन मैले होइन औषधि खाएको छैन भन्दा नि मैले एकदम पेन भएपछि औषधि खान्थेँ, तर यसपालि चाहिँ म औषधि खान नबाट बानी गर्दैन भन्ने भएर चाहिँ मैले खाँदै खाएको थिएन। लास्टै नै गाह्रो भयो कि मलाई यति गाह्रो भएपछि बल्ल मैले औषधि खान्थेँ, तर मैले आज औषधि खाएन, त्यही भएर पनि दुखेको होला। रुकिनु है। अनि आजको रुम आज यस्तो लास्टै ध्वस्तै पेटै छ। अनि आज चाहिँ त्यही भएर मैले यो रुम क्लिन गर्न चाहिँ एउटा यहाँ चाहिँ बोलाएको छु एउटा मान्छेलाई, आउँदै हुनुहुन्छ। टनटडन आउनु ल। ओहो टनटडन
सुर्केसै बोकेर हामी त चल्दिने हो फेरि, सुर्केस नै हामी त त्यस्तो होइन, सुर्केस नै हो, सुर्केस नै बोकेर चल्दियो ल गाइज है।
ल
चल्दिएको के गर्ने गाइज, अब सुर्केस ल्याउनै पर्यो, काम गर्नै पर्यो। हेर्नु के गर्ने अब यसमा त अब करोड करोडको माल हालेर लानु पर्यो नि त। अब यसमा त फेरि नल्याए त हुन्न फेरि यसमा त। अब के गर्ने, अब प्याकिङ त गर्नै पर्यो नि, मैले गर्नै परेन र, पऱ्यो नि त है।
पर पर
अब खास अब लान मन थियो, अब आफ्नै प्राइभेट जिप पनि थियो होइन, के भयो के भन्नु ल, आफ्नै प्राइभेट जिप पनि थियो, तर के गर्ने अब त्यसमा अलिकति मिलेन लानलाई, त्यो भएर लज्जा। अब हाम्रो यहाँ सबै हुन्छ,
एकपट्टि हजुरको एकपट्टि मेरो,
सबै अब हाम्रो यहाँ
तर मेरो फेरि धेरै छैन नि त।
सब यहाँ तयारी हुन्छ गाइज।
म त उता गएर सपिङ गरेर आउने हो। गरिदिनु न सपिङ।
अब हाम्रो यहाँ गाइज अब सबै सामान सायद सबै ठाउँतिर यस गर्मी, यो गर्मी, यो गर्मी, साह्रै गर्मी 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 होला।
आया
अब यो उत्तम दाइको यो गोदाम छ नि, यो
आया
गोदामबाट फुत्त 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 सामान निकाल्न पर्ने हुन्छ गाइज। मैले कहाँबाट के लाने भन्ने कुराहरू मैले त्यस्तो प्लानिङ गरेको छैन होइन। अब प्लानिङ नगरे पनि अब जाडो त पक्कै छैन गाइज। सायद अब यसलाई हामीले नखोल्दा नै हुन्छ होला। बेब्स खोल्ने र काठमाडौँतिर जाडो छ र छैन।
नखोल्नु,
अब ठिक छ हाम्रो, अब हुन्छ नि, अब हाम्रो बाटो, हाम्रो यो धर्म, हाम्रो यो भने जस्तै अब सुरुमा जाम है एउटा प्यान्ट बिस्तारै के गर्ने गाइज, एउटा नर्मल है, अब टक्क गर्नु पऱ्यो नि त गाइज, चाहियो नि।
एक एक दिन गरेर हाल्नु है।
एक एक दिन गरेर हाल्नु नि सानो
अब एकैचोटि लुगा निकालेपछि भेटाउने
होइन, यो बस्दा होइन होइन, किन म बोल्दै गर्छु नि,
होइन कि मलाई देखाउनै अप्ठ्यारो भयो कि।
के हुनु सानो तिमी त्यस्तो नआत्तौ न मेरो बेब्स, धेरै लुगाहरू त नहालौँ नै होला होइन, किनकि अब धेरै लुगा हालेर नि काम छैन। जस्ट एउटा यो ट्र्याक पनि ट्र्याक अर्को हाल्छु म। उत्तम दाईको लुगै छैन भन्नु होला फेरि, उत्तम दाईको त फेरि यहाँ कता गयो यार, उत्तम दाईको त फेरि यहाँ छ नि फेरि गाइज माल
कस्तो माल भनेको न्यु प्यान्ट।
नयाँ प्यान्ट मिलेनियमको ब्रान्ड मात्र 3300, 3300, 3299 मात्र। मेरो यो भोलिको लागि, मेरो भोलि
भोलि लाएर जानुहुने हो, भोलि लाउनु हुने हो र?
भोलि म यही लाउँछु, तर थाहा छैन, तर सकेसम्म म यही लाउँछु। यो मेरो भोलिको लागि। अब यता आउँछ भन्नु पर्दाखेरि होइन, पहिला यो सब भएको फेरि म देखाउँछु बिस्तारै।
सबै धोएको लुगा यिनीहरू।
यता आउँछ फेरि उत्तम दाईको है फेरि गाइस, कडा कडा छ नि फेरि माल,
उत्तम दाइ सपिङ गरिसक्नु भयो।
के यही भेटा छ फेरि उत्तम दाईको फेरि। है त म यो खोल्छु सानो चाइनिज ब्रान्ड, ओके, LALL कुरो छोडिदिनुहोस् त्यस्तो कुराहरू हामी बुझ्दैन।
ला ला ला
उत्तम दाईको
बबल टी
ल हेर्नुहोस्, उत्तम दाईको नयाँ भोलिको लागि तयारी, यो पनि भोलिको लागि हो है। अब के गर्ने, देखाउनु पर्यो तपाईँहरूलाई। अब तपाईँलाई फेरि नदेखाए होइन, अलिकति फेरि अब फेरि मलाई फेरि अलि ऊ हुन्छ नि त, फेरि तपाईँहरूलाई देखाएन भने त फेरि होइन। अनि अब यहाँ छ मेरो यो पनि भोलिको लागि नयाँ, यो नयाँ हो, नयाँ हो।
अस्ति किनेको
एकचोटि सन्तोष भएर नितु बहिनी गायन भर्सनमा लगाएको थिएँ, त्यहाँबाट यो मैले लगाएको छैन।
मैले यस्तै किन्ने हो।
बुढाबुढी सेम। अनि अब सामान धेरै छ गाइज यार, कसम मैले कता हाने तपाईँहरूलाई अरे एउटा रहेछ। अनि एउटा छ यहाँ यो प्यान्ट अलिअलि मैलो मैलो हो कि हो कि हो कि कस्तो कस्तो रहेछ। ठिक छ, अहिले यसलाई म साइडमा राख्छु। यो हाल्छु एउटा। ल गाइस त्यही हो, ल अहिले हेर्दै गर्नु होला, मेरो सामान म प्याक गर्छु, त्यसपछि दिदीको पाला आउँछ, अनि भेट्छु ल। ल सो गाइस, अनि अब चाहिँ टक्क लुगाहरू चाहिँ मेरो टक्क मेरो चाहिँ सबै यहाँ सुटकेसमा मेरो सबै लुगाहरू प्याक भइसकेको छ। अनि टक्क मेरो बुढीको चाहिँ यहाँ छ, यहाँ चाहिँ यता देखाए मलाई देखेन। अनि यहाँ चाहिँ अब धेरै छैन मेरो बुढीको लुगाहरू चाहिँ है। अनि अब चाहिँ
देख्नु भएन उत्तम दाको झर्केर बोल्नुभयो भर्खरै।
खालास फेरि। अनि त्यहाँबाट चाहिँ जस मेरो बुढीको लुगाहरू यहाँ चाहिँ जस अलिअलि छ। अनि बाँकी चाहिँ अब उतै गएर किन्ने रे, बोतलतिर छ किन्ने रे भनेर लु
कस्तो किन्ने रे, किनिदिन्छु
किनिदिन्छु। अनि त्यहाँबाट चाहिँ किन्ने रे हो अरे।
किनिदिन्छु हो हो
अनि टक्क गाइज मैले चाहिँ अब लाउनको लागि बुट हाल्न हुन्थ्यो गाइज, बुट चाहिँ हालेन मैले, टक्कै धोएर राखेको हो, हाई कपी हो। अनि टक्क यो हाल्छु है। अनि टक्क मेरो बुढीले लाउनुको लागि चाहिँ यो नयाँ स्यान्डल हाल्छ अरे। यो चाहिँ उसले जुत्ता चाहिँ नलाउने रे, किनकि उसको खुट्टा गनाउँछ अनि हो त्यही भएर मलाई थाहा छ नि सानो हो।
अँ गराउँछु एकदम।
अनि त्यहाँबाट चाहिँ अब यो चप्पलहरू चाहिँ उसले चाहिँ चप्पलहरू लाउने रे होइन, जो अब जुत्ता नलाउने भएर चाहिँ। बाँकी अब हाल्न पर्ने त खासै केही पनि छैन होला जस्तो लाग्यो अब सामानहरू चाहिँ। अब बाँकी भनेको त्यो ब्रसहरू, चार्जरहरू होइन।
एउटा चप्पल हालिदिनु न अझै, कुन हाल्ने भन्नु हजुर, त्यो हालिदिनु।
अझै कुन हालिदिउँ, उयो हालिदिउँ, उयो हालिदिउँ, एकाल हालिदिन्छ ल।
त्यो त हुन्न, अँ त्यो कालो नै हुन्न, जुत्ता
अनि तिमी भोलि लाज नि के हुन्छ नि त्यस्तो ए हाल्नु त कस्तो होला पागल।
हालिदिनु त नि।
यो मैले मेरो बुढीलाई बिहेमा किनिदिएको है,
औ हो
कस्तो हो नि लौ।
हो त नि, कसले के भने र?
यो त यस्तो गइसकेको छ, ए त यो हल्का मैलो छ गाइज, यसलाई खासै यस्तो सरसरमा ध्यान दिने मेरो बुढीले, त्यो लास्ट चप्पल हान्छ अरे यार। अनि त्यही छ गाइज। ल मेरो बुढीको चाहिँ अब त्यति धेरै सामानहरू प्याकिङ भएन। अब भनेको चाहिँ त्यो मेकअपको सामानहरू हाल्न पनि बाँकी छ होइन।
आया
अनि त्यहाँबाट चार्जरहरू यताउति सब
360मा हेर्नु, ए के भन्छ यसलाई,
सिनेमेटिक। ल गाइज टक्क यसलाई चाहिँ अब यसरी मेरो फेरि भोलि लाजन जुत्ता यो है गाइज। टक्क यसलाई मैले टक्क तपाईँहरूलाई धोएको भनेको धोएको चाहिँ म सट्ट पुसेको खास यसलाई मलाई पानीले। अनि म टाउको अनि यो गाइज यो सन्तोष भाइहरूको गिफ्ट हो यार, लैदिनै पाएन यार।
देख्नु भने उत्तम दा कतिको ढट्टो गर्नुहुन्छ।
यो पार्सल आएको त नि, अनि त्यही त नि पार्सल आएको, अनि लैदिनै पाएन गाइज है।
पार्सल आएको भन्नु न के गिफ्ट हामीले दिएको हो र गिफ्ट भन्नलाई।
अनि अब टक्क पख न
लाउनु समातेर बोल्नु, सामान हाल्ने हो कि त्यो डल्लो नपार, मेकअपको सामान हाल्नु पऱ्यो त्यसैमा हाल्ला।
के सामान हुन्छ र ए ल। अनि अब गाइस अब यस्तो छ, यस्तो तपाईँहरूको दिदी हेर्नु न पुरै यहाँ अब आनन्दले मस्त लडेर बसिरहेको छ।
होइन अब होइन अब यसलाई यतिकै राख, भोलि हाल्नु त मेकअप समाउनु न हुन्छ। सम्म क्यामेरासम्म लगाउँदैछु म मिलाउ यसो सम्म त लगाऊ यो क्यामेरासम्म।
यो टावल चाहिँ कसले हालिदिन्छ?
गाइज यो टावल त झन्डै हाल्नै भुलेको फेरि। गाइज म तपाईँहरूलाई एउटा कहानी भन्छु गाइज, यो टावल छ नि तपाईँहरू हाम्रो यो एकदम पुरानो भ्युवर्स हुनुहुन्छ नि गाइज। म अस्ति नै दार्जिलिङ सिक्किम गएको बेला मैले होटलबाट उठाएर ल्याएको
चोरेर ल्याएको, चोरले
के चोऱ्यो भने गाइज मेरो एउटा यस्तो, म अलि पहिला पहिला गाइज कसम अहिले त होइन, पहिला पहिला होइन म होटलतिर गएँ भने अब रुमको त्यो टाउको होटल जाने रुमको 1500 2000 पर्ने नि त होइन।
होटेलतिर
अनि मारे यस्तो टावलहरू हुने होइन, मैले टावल उठाएर आएँ थिएँ। प्लिज तपाईँहरू को कोले यस्तो काम गर्नुहुन्छ प्लिज कमेन्ट गर्नु होला है। अनि टक्क अब हामीले यहाँ अलिअलि सामानहरू चाहिँ अब प्याक भइसकेको छ होइन। अनि अब यसलाई चाहिँ टक्क लगाएर यसरी, ए सरी उल्टो भएछ अब, ए मैले मिस्टेक गरेको छु यार बुढी यार, एउटा यार है गाइज एकछिन एकछिन अहिले चाहिँ यसलाई यत्तिकै छोडिदिउँ होइन, हुनु सानो यसरी गरेर चाहिँ टक्क यो सामानको लागि चाहिँ अब के गर्ने गाइज, अब जाने।
तिमी
अब यस्तो भनेको चप्पलहरू हाल्न क्या टाइम है। ल गाइज लाग्यो अब उत्तम दाइ सुटकेस बोकेर गएँ है। ल जाऊँ
नजाऊ भोलि सँगै जाम्ला।
ल ठिक छ। ल गाइज अब खासै छैन होला गाइज, त्यस्तो त्यति साह्रो त छैन होला अलरेडी लगभग त्यो 15 किलो जति होला, 15 किलो छैन 10 किलो होला। ल त्यो गाइज है सामानहरू लगभग प्याकिङ भइसकेको छ यहाँ चाहिँ। अब बाँकी कुराहरू अब उनी नुहाउनु जान्छ अनि म नुहाउनु जान्छु, म नुहाएर फ्रेस हुनुपर्ने हुन्छ गाइज, नुहाएर फ्रेस हुन्छु है। अनि अहिले एकछिनै भेट्छु ल। सो गाइज अनि अब चाहिँ हामी एकछिन लाइभ बसेको थियौँ, अनि लाइभ बसेर चाहिँ अहिले भर्खरै रुममा आएको, रुममा आउँदैछौँ है। अनि एकछिन लाइभ साइभ बस्यौँ। अनि अब यसो हुन्छ नि आफ्नो फ्यामिलीहरूसँग, उत्तम सबिनाको टिकटकको फ्यामिलीहरूसँग एकछिन मिठो कुराकानी पनि भयो। अनि अब चाहिँ हामी रुममा आएको, नानीले नुहाइसकेको छ गाइज, मैले चाहिँ नुहाएन है, म नुहाउन पर्ने हुन्छ, नुहाएर यताउति टक्क होइन गर्नु पऱ्यो नि, मिलाउनु पऱ्यो नि होइन र। के हो कसो हेऱ्यो मेरो यहाँ यस्तो टेन्सन भइरहेको छ। अनि टक्क अब नुहाइधुवाइ पनि गर्नु पऱ्यो नि त। अनि अब चाहिँ सुत्न नुहाएर चाहिँ म सुत्छु होइन। नानी चाहिँ कता गयो, नानी आउँदै आएन यार। चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि। फेरि एकचोटि गाइज है। चन्द्र जस्तो तिम्रो मुहार, अलि भएन फेरि एकचोटि है। चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि, चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि। कल खाएको
मान्छे सुत्यो के गर्ने हुनु कि नगर्नु बेबी।
के भयो के भयो गाइज हेर्नु नि, मलाई तपाईँहरू दिदीले गाली गर्यो यार, सुड्डीले गाली गर्यो, मेरो सुड्डीले, मेरो सुड्डी होइन तिमी मेरो सुड्डी हो किन भन त,
अब सुती त भइहाल्छ नि। म कहिले सुती हुँदैन।
चल पर हान्थेँ। ल गाइज पकाइ एकछिन म भिडियो इन्डिङ हान्छु है प्लिज।
एकछिन
उयो
खै ज्वरो नाकमा खै ए देख न, खै चाहिँ हुन्नै हुन्नै।
ल गर यसरी गाइज छ्या मेरो नाम जोडेर बेडी म भ्लग अब इन्डिङ हान्छु है। एकछिन त जोड्ने काम नगर न, साउन्ड नगर्ने क्या।
ल ल ल ल ल
ल ल ल तिमी नै आऊ ल फ्रेममा आऊ न, फ्रेममा आऊ क्या ल।
ल गर्नु गर्नु बेब्स गर्नु
ल गाइस त्यही नै हो। अनि अब चाहिँ सुत्नु पनि पर्ने हुन्छ हामी है। भ्लग अब त्यति लामो भएन होला, छोटो मिठो भयो होला भ्लग है। छोटो मिठो भए पनि प्लिज एकचोटि अब मन पराएर राम्रो मानेर हेरिदिनु होला। अनि अब भ्लग चाहिँ सायद अब यतै इन्डिङ गर्नुपर्ने हुन्छ है। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने गाइस हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला प्लिज है। यदि पुरानो हुनुहुन्छ भने एउटा साइडको बेल आइकन थिचेर अनि छोटो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला भन्दै हाम्रो आजको ब्लग चाहिँ यति एन्ड गर्न चाहन्छौँ। So thanks for watching this video. तपाईँहरूलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
बनाउनु पऱ्यो, मुख मिठो बनाउनु पऱ्यो।
नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छौँ। शुभ रात्रि, good night, love you all, see you soon, Butwal, bye, I love you.